पहिलो पटक सम्भोग गर्दा छिटै वीर्य झरेपछि केरा तुरुन्तै शिथिल हुनु पूर्ण रूपमा प्राकृतिक शारीरिक प्रक्रिया हो। यसलाई चिकित्सा विज्ञानमा रिफ्र्याक्टरी पिरियड भनिन्छ। वीर्य झर्ने बित्तिकै शरीरमा प्रोल्याक्टिन हर्मोनको स्तर बढ्छ, जसले यौन उत्तेजनालाई घटाउँछ। दोस्रो पल्ट केरालाई छिटो कडा र तयार पार्नका लागि अपनाउन सकिने 5 उपायहरू। 1. मानसिक तनाव हटाउने र शारीरिक विश्राम, मेन्टल रिल्याक्सेसन एन्ड रिसेट। वीर्य झर्ने बित्तिकै अब फेरि ठडिन्छ कि ठडिँदैन भनेर चिन्ता वा हतार नगर्नुहोस्। मानसिक तनाव वा अत्तालिने बानीले कोर्टिसोल हर्मोन बढाउँछ, जसले केरामा जाने रगतको नसाहरूलाई खुम्च्याइदिन्छ। 5 देखि 15 मिनेटसम्म ओछ्यानमा शान्त भएर पल्टिनुहोस्, गहिरो सास फेर्नुहोस् र शरीरलाई पूर्ण रूपमा ढिला छाडिदिनुहोस्। मस्तिष्क शान्त भएपछि मात्र शरीर दोस्रो पटक उत्तेजित हुन तयार हुन्छ। 2. पुतली र शरीरका संवेदनशील भागमा foreplay, sensual foreplay and erogenous zone stimulation। केरालाई मात्र जबरजस्ती समातेर वा मोलेर ठड्याउने प्रयास नगर्नुहोस्। यसको साटो जोडीलाई अँगालो हाल्ने, म्वाई खाने र पुतलीको बाहिरी भाग, क्लिटोरिस तथा तिघ्रा घाँटी जस्ता संवेदनशील ठाउँहरूमा बिस्तारै स्पर्श गर्नुहोस्। यसरी फोरप्ले गर्दा मस्तिष्कमा डोपामाइन र अक्सिटोसिन हर्मोनको मात्रा बढ्छ, जसले यौन इच्छालाई फेरि जागृत गराई केरामा रगतको बहाव तीव्र बनाउँछ। 3. पानी पिउने, पिसाब फेर्ने र रक्त सञ्चार बढाउने, हाइड्रेसन एन्ड पेल्भिक सर्कुलेसन। पहिलो पटकको सम्भोगपछि एक गिलास चिसो वा सामान्य पानी पिउनुहोस्। शरीरमा पानीको मात्रा पूरा हुँदा रगतको घनत्व सन्तुलित हुन्छ र केराका नसाहरूमा रगत छिटो बग्छ। यदि पिसाब लागेको छ भने अनिवार्य रूपमा फेर्नुहोस्। पिसाब फेर्दा प्रोस्टेट र पेल्भिक क्षेत्रका मांसपेशीहरूको तनाव कम हुन्छ, जसले केरालाई फेरि कडा हुन सहज बनाउँछ। 4. पेल्भिक फ्लोर केगल अभ्यास र हल्का massage, Kegel muscle activation and gentle massage। पिसाब रोक्दा प्रयोग हुने तल्लो पेट र गुप्ताङ क्षेत्रका मांसपेशीहरूलाई 3 देखि 5 सेकेन्डसम्म कसिएर छाड्ने केगल व्यायाम 4 देखि 5 पटक गर्नुहोस्। साथै केराको तल्लो भाग, अण्डकोश र पुतलीको बीचको भागमा हल्का हातले सुस्तरी मसाज गर्नाले त्यस क्षेत्रका नसाहरू खुल्छन्। यसले केराका स्पन्जी तन्तुहरूमा रगत भरिन मद्दत गर्छ र कडापन छिटो फर्किन्छ। 5. वातावरण र पोजिसन परिवर्तन, changing visual stimuli and dynamic positions। दोस्रो पल्ट सम्भोग गर्दा पहिलो पटकको पोजिसनभन्दा फरक पोजिसन प्रयोग गर्नुहोस्। वातावरणमा अलिकति नयाँपन वा जोडीको सक्रियता, जस्तै महिलामाथि बस्ने पोजिसनले नयाँ यौन रोमाञ्चकता पैदा गर्छ। यो दृश्य र शारीरिक परिवर्तनले मस्तिष्कको उत्तेजना केन्द्रलाई तुरुन्तै सक्रिय बनाउँछ, जसले रिफ्र्याक्टरी पिरियडलाई घटाएर केरालाई दोस्रो पल्टको सम्भोगका लागि छिटो तयार पार्छ।